नमस्कार। संकल्प सम्मान मञ्च दार्जिलिङद्वारा हामीले वर्षेनी गर्ने कार्यक्रम सम्मान समारोह यस वर्ष 17 सेप्टेम्बर बुधबारको दिन विश्वकर्मा पूजाको उपलक्ष्यमा नै सम्पन्न गर्ने भएका छौँ र यस दिन अल इन्डिया रेडियो खरसाङद्वारा खरसाङका पूर्व निष्पादक पारसचन्द्र आलेज्यूको आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यस कार्यक्रमका निम्ति आज हामी प्रेस गिल्डमा आएर विधिवत घोषणा गरिरहेका छौँ र यस कार्यक्रमका अन्य जानकारीका निम्ति म संकल्प सम्मान मञ्च दार्जिलिङका संयोजिका सबिता सङ्कल्पज्यूलाई कार्यक्रमबारे अन्य जानकारी राखिदिनु हुन निवेदन गर्दछु।
आज हामी संकल्प सम्मान मञ्चको तर्फबाट यहाँ दार्जीलिङ प्रेस गिल्डमा भेला भएका छौँ एउटा प्रेस भेला लिएर। र आज हजुरहरू समक्षमा सङ्कल्प प्रोडक्सनको पक्षबाट हामी माझ विशेष गरी आज यो जुन चाहिँ प्रेस भेला रहेको छ, हामीले संकल्प सम्मान मञ्चका हाम्रा अध्यक्ष महोदयाको विशेष उपस्थितिमा यो प्रेस भेला गरिरहेका छौँ र क्रमैले हजुरहरू समक्ष हामी परिचय गराउन लागिरहेका छौँ। हजुरहरू समक्षमा संकल्प सम्मान मञ्चको तर्फबाट हाम्रा अध्यक्ष महोदया आदरणीय दार्जिलिङका एक वरिष्ठ नारी हस्ताक्षर डाक्टर नीना राईज्यू हुनुहुन्छ। यहाँकै अध्यक्षतामा आज हामीले आजको यो प्रेस भेलालाई सम्पन्न गर्न लागिरहेका छौँ र हामी यहाँ प्रेस भेलामा हाम्रा अध्यक्ष महोदया डाक्टर नीना राईलाई स्वागत जनाउँदछौँ।
सम्पूर्णमा हार्दिक अभिनन्दन।
आज हामी माझ उपस्थित हुनुहुन्छ संकल्प सम्मान मञ्चको तर्फबाट हाम्रा सदस्य दार्जिलिङका एक वरिष्ठ गायिका साथै सङ्गीतकार आदरणीय प्रमिता गुरुङज्यू र यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ।
नमस्कार।
र यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ संकल्प सम्मान मञ्चका कर्मठ सदस्य द्वय आदरणीय हाम्रा पप्पु लामा सर हुनुहुन्छ।
नमस्कार।
साथसाथै हामी माझ उपस्थित हुनुहुन्छ अहिले भर्खरै हजुरहरूले सुनिसक्नु भएको छ उहाँलाई, हाम्रा प्रिय भाइ चन्दन थापाज्यू।
नमस्कार।
सबैको परिचय गराएपछि आज हामी माझ उपस्थित हुनुहुन्छ हाम्रा आदरणीय गुरुमा सरोजा प्रधानज्यू र यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। सबैको उपस्थितिमा आजको यो प्रेस भेला सम्पन्न गर्न लागिरहेका छौँ। संकल्प सम्मान मञ्चले आजभन्दा 5 वर्ष अघिदेखि गणेश चतुर्थीको दिनदेखि हामीले एउटा यो जुन चाहिँ ओझेलमा हुने हाम्रा जति पनि स्रष्टाहरू हुनुहुन्छ, जसले काम गरिरहेको छ तर उहाँहरू ओझेलमा हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले संकल्प सम्मान मञ्चले उहाँहरूलाई प्रेरणा र उत्साहको निम्ति सम्मान प्रदान गर्दै आइरहेका छौँ। र आजको यो जुन चाहिँ यस वर्षको 2025 को जुन चाहिँ सम्मान कार्यक्रम रहेको छ, सम्मान समारोह रहेको छ, यो हाम्रो छैटौँ सम्मान समारोह हुनेछ र यो अघि नै हाम्रा भाइले भनिसक्नु भएको छ, आगामी 17 सेप्टेम्बर 2025 को दिन यो समारोह हाम्रो नेपाली साहित्य सम्मेलनको प्रेक्षागृहमा सम्पन्न गरिनेछ र हजुरहरू सबैलाई हामी यस कार्यक्रमको जानकारी गराउँदै अब हामी संकल्प सम्मान मञ्चबाट प्रदान गरिने सम्मान कार्यक्रमको यो घोषणातर्फ लागिरहेका छौँ। सर्वप्रथम हाम्रा अध्यक्ष महोदयाको तर्फबाट साहित्य क्षेत्रमा प्रदान गरिने जुन चाहिँ पुरस्कार सम्मान रहेको छ, यस सम्मानबारे यहाँको यो मन्तव्य राख्दै सम्मानको घोषणा गरिदिने निवेदन गर्दछु।
यस वर्ष संकल्प सम्मान मञ्चद्वारा विविध विधामा गरिने छैटौँ सम्मान क्रमैले साहित्य क्षेत्रमा एनडिएल मदन योन्जन तामाङ, नामरिङ चियाबारी रङ्गली रङ्गलिट निवासी लगभग आधा दर्जन कृतिहरू भारतीय नेपाली साहित्यलाई प्रदान गरेर समृद्ध तुल्याइसक्नु भएकोमा उहाँ पुरस्कृत हुनुहुन्छ।
हजुरहरूले सुन्नुभयो र यस वर्षको सम्मान साहित्य क्षेत्रलाई सम्मान एनडिएल मदन योन्जनज्यूलाई प्रदान गरिरहेको छ। आजसम्म पनि उहाँले धेरै भारतीय नेपाली साहित्यलाई विशेष आफ्नो कृतिहरू प्रदान गर्दै समृद्ध तुल्याउनु भएको छ र साहित्य क्षेत्रमा एनडिएल मदन योन्जनज्यूलाई सम्मान दिने या सम्मान प्रदान गरिने यो प्रेस गिल्डबाट हामी घोषणा गरिरहेका छौँ। र यसै क्रममा हाम्रो संकल्प सम्मान मञ्चबाट सम्मान गरिने जुन चाहिँ दुईवटा रहेको छ, अझ नाटक क्षेत्रमा अनि सङ्गीत क्षेत्रमा सम्मान गरिने दुईवटा जुन चाहिँ सम्मान रहेको छ, यो दुईवटा जुन चाहिँ सम्मान रहेको छ, यो सम्मानको घोषणा गरिदिन हुन आदरणीय दिदी हाम्रा प्रमिता गुरुङज्यूलाई म हार्दिक निवेदन गर्दछु।
संकल्प सम्मान मञ्चको छैटौँ सम्मान समारोहको आधिकारिक घोषणा अनुसार यस वर्ष नाटक क्षेत्रमा रमाकान्त गुप्तज्यूलाई पुरस्कृत गरिनेछ र सङ्गीत क्षेत्रमा सुरजमणि बर्मेज्यूलाई पुरस्कृत गरिनेछ। र रमाकान्तज्यूको विषयमा उहाँको जुन नाटक क्षेत्रमा अलिकति म परिचय दिनेछु। र उहाँले लेख्नुभएको कृतिहरू छन् प्रायश्चित, डोली, रित्तो जाँदैन, दोसाँध, रगतको साइनो, द्वितीया इत्यादि। सुरजमणि बर्मे जो सङ्गीत क्षेत्रमा हुनुहुन्छ, उहाँले सिम्बोलिक गीतहरू लेखेका छन् र उहाँ एक कुशल म्युजिक एरेन्जर पनि हुनुहुन्छ र उहाँले अहिलेसम्म सङ्गीत संस्थानमा धेरै अघिदेखि नै सुचारू रूपले चलाउँदै र सङ्गीतको सेवा गर्दै आइरहेका छन् र उहाँहरूलाई म मेरो तर्फबाट शुभकामना व्यक्त गर्दछु।
आदरणीय हाम्रा प्रमिता गुरुमाले भनिसक्नु भएको छ, साङ्गीतिक क्षेत्रमा धेरै वर्ष अघिदेखि उहाँले अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। उहाँ पनि एकजना मौनकर्मी हुनुहुन्छ। उहाँले जति पनि साङ्गीतिक समूहहरू चलाउनुहुन्छ एकदमै अनुशासित रूपमा चलाउनुहुन्छ। उहाँ किबोर्डका प्रशिक्षक पनि हुनुहुन्छ। सुरसारङ सङ्गीतालयका एकजना उहाँ पनि प्रशिक्षकको रूपमा रहेर धेरै विद्यार्थीहरूलाई, प्रशिक्षणार्थीहरूलाई उहाँले सङ्गीतको ज्ञान दिइसक्नु भएको छ। उहाँले यो अतुलनीय योगदान दिनुभएको छ। यसको हामीले सम्मान गर्दै यस वर्ष संकल्प सम्मान मञ्चद्वारा सङ्गीत क्षेत्रमा सुरजमणि बर्मेज्यूलाई सङ्गीत क्षेत्रको सम्मान दिन लागिरहेका छौँ। र यसरी नै प्रमिता गुरुमाले भनिसक्नु भएको छ, तथापि यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। रमाकान्त गुप्त जसले धेरै वर्ष अगाडिदेखिको यो नाट्य क्षेत्रमा अनि यो उपन्यास क्षेत्रमा पनि आफ्नो कलम चलाउँदै आइरहनु भएको छ। उहाँले आज पर्यन्त धेरै नाटकहरू मञ्चन पनि गरिसक्नु भएको छ। अनि भर्खरै मात्र पनि हामीलाई भनेर जानुभयो, दोसाँध नाटक उहाँले लेख्नुभएको नाटकमा हाम्रा पत्रकार सञ्जय विश्वासले पनि अभिनय गर्नुभएको थियो भनेर उहाँले भर्खरै पनि भनेर जानुभयो। विज्ञ हाम्रा रमाकान्त गुप्तज्यू जो वयोवृद्ध हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ र यहाँको जुन चाहिँ अतुलनीय योगदान रहेको छ नाट्य क्षेत्रमा र यसैको कदर गर्दै यसपटक हामीले उहाँलाई रमाकान्त गुप्तज्यूलाई नाटक क्षेत्रको सम्मान प्रदान गर्न लागिरहेका छौँ। सम्मानकै क्रममा पत्रकारिता क्षेत्रमा यस वर्ष प्रदान गरिने सम्मान रहेको छ। पत्रकारिता क्षेत्रमा धेरै वर्ष अघिदेखि आफ्नो अतुलनीय योगदान दिँदै आउनुहुने अनि आफ्नै यसै क्षेत्रबाट उहाँले कृतिहरू पनि सार्वजनिक गरिसक्नु भएको छ। अनि हाल उहाँ सम्पादन क्षेत्रमा हुनुहुन्छ र भारतबाट निस्कने जुन चाहिँ एउटा रङ्गिन पत्रिका रहेको छ हिमालय दर्पण, हिमालय दर्पणका उहाँ हाल सम्पादकको रूपमा कार्यरत हुनुहुन्छ र आदरणीय शिवु छेत्रीज्यूलाई यस वर्षको पत्रकारिता क्षेत्रको सम्मानले उहाँलाई हामीले पुरस्कृत गर्ने भएका छौँ। हामी भन्न लागिरहेका छौँ यस वर्षको साहित्यिक पुरस्कार एनडिएल मदन योन्जनज्यू अनि यसरी नै नाटक क्षेत्रमा रमाकान्त गुप्त अनि सङ्गीत क्षेत्रमा सुरजमणि बर्मे, त्यसै गरी पत्रकारिता क्षेत्रमा शिवु छेत्रीलाई सम्मान गर्न लागिरहेका छौँ। र यहाँहरूलाई एउटा विशेष जानकारी हामी गराउन लागिरहेका छौँ। दार्जिलिङको यसै प्रेस गिल्डमा हामीले गत वर्ष जुन चाहिँ हाम्रो संकल्प सम्मान मञ्चको पाँचौँ प्रकरणको यो जुन चाहिँ सम्मान समारोह रहेको थियो, यसमा हामीले जति पनि सर्व जनसाधारणलाई प्रचार प्रसारको क्षेत्रमा सेवा पुर्याउँदै आउने हाम्रै दार्जिलिङ भेगका प्रचार प्रसार क्षेत्रका मिडिया हाउसहरूलाई हामीले सम्मानित गरिसकेका छौँ। गत वर्ष हामीले मिडिया हाउसहरू क्रमैले दार्जिलिङ टेलिभिजन, हिमाली च्यानल, टिस्टा रङ्गीत च्यानल अनि हिमालय दर्पण, साथै हिमालय दर्पणको चाहिँ दार्जिलिङ शाखालाई हामीले सम्मान गरेका थियौँ भने दार्जिलिङ प्रेस गिल्डलाई पनि हामीले सम्मान जनाइसकेका छौँ, सम्वर्धना गरिसकेका छौँ। र यसपटक हामीले 2025मा सम्वर्धना गर्न लागिरहेको दुईटा हाम्रो मिडिया हाउसहरू रहेको छ। दार्जिलिङकै मिडिया हाउस एउटा रहेको छ दार्जिलिङ च्यानल अनि अर्को रहेको छ हिमालयन जर्नलिस्ट क्लब। र यहाँहरूलाई हामीले अगावै दार्जिलिङ प्रेस गिल्डबाट यो हामीले जानकारी गराउन चाहन्छौँ। हजुरहरूको अध्यक्ष साथै सचिव महोदय साथै हजुरहरूको सदस्यहरू पनि उक्त कार्यक्रममा न्यानो उपस्थिति दिएर आउन सक्नुहुनेछ र यसै हाम्रो प्रेस भेलाबाट हजुरहरूलाई जानकारी पनि गराइरहेका छौँ। र अब हामी सम्वर्धनाकै क्रममा हाम्रै भारतीय नेपाली साहित्यमा विशेष योगदान पुर्याउँदै आउनुहुने नारी स्रष्टा हुनुहुन्छ, बाल साहित्यमा विशेष गरी कलम चलाउनुहुने, मनमञ्जरी, वन संसार लगायत धेरै कृतिहरू उहाँले बाल साहित्यलाई लिएर उहाँले लेखिसक्नु भएको छ। अनि उहाँको जुन चाहिँ कलम रहेको छ विभिन्न विधामा उहाँले कलम चलाउनुहुन्छ। आदरणीय हाम्रा डाक्टर साङ्मो लेप्चाज्यू हुनुहुन्छ। एकदमै हर्ष अनुभव गर्दै हामी उहाँलाई बधाई पनि दिन चाहन्छौँ, किनभने उहाँ संकल्प सम्मान मञ्चका एकजना सदस्य पनि हुनुहुन्छ र उहाँलाई बाल साहित्य पुरस्कार 2025 ले सम्मानित हुनुभएकोमा हामी यस वर्ष उहाँलाई पनि सम्वर्धना जनाउन लागिरहेका छौँ। यस वर्षको कार्यक्रममा यस वर्षदेखि हामीले पुरस्कारको एउटा पुरस्कार पनि घोषणा गर्न लागिरहेका छौँ अनि हामीले धेरै हर्ष पनि बटुलेका छौँ। यस वर्षदेखि संकल्प सम्मान मञ्चको जुन चाहिँ कार्यक्रम सम्मान समारोह रहेको छ, यसबाट यो पुरस्कार वार्षिकी तौरमा सम्पन्न गरिनेछ र यस वर्षको 2025 को यो पुरस्कार प्रथम रहेको छ। र यहाँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ, भारतीय नेपाली साहित्यमा अतुलनीय योगदान पुर्याउनुहुने, जसले आज पर्यन्त आफ्ना अनेकन विधाहरूमा साहित्यिक कृतिहरू दिनुभएर भारतीय नेपाली साहित्यलाई समृद्ध तुल्याउनुहुने हाम्रा मालीधुरा निवासी जो असम क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो आदरणीय किरण कुमार राई, जसले असममै आफ्नो कर्मथलोमा बसेरै पनि दार्जिलिङ भेगलाई धेरै माया गरेर असमबाट नै दार्जिलिङ भेगका जति पनि स्रष्टाहरू हुनुहुन्छ विभिन्न क्षेत्रका, उहाँले त्यहाँ बसेर पनि दार्जिलिङलाई सम्झेर दार्जिलिङका स्रष्टाहरूको विषयमा उहाँले असमका पत्र पत्रिकामा लेखहरू प्रकाशित गरेर सार्वजनिक गरेको हामीले देख्छौँ। अनि उहाँ हुनुहुन्छ किरण कुमार राई, जसलाई हामीले वर्ष 2025 10 जनवरीको दिन गुमाई पठाएका छौँ। र उहाँले जुन साहित्यिक क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ, विभिन्न कृतिहरू उहाँले सार्वजनिक गरिसक्नु भएको छ। अनि उहाँकै विषय लिएर उहाँले जुन भारतीय नेपाली साहित्यलाई जुन योगदान पुर्याउनु भएको छ, उहाँको यस योगदानको कदर गर्दै उहाँको नाम अनि काम अजम्बरी रहोस् भन्ने हेतुले संकल्प सम्मान मञ्चका हामी सदस्यहरू मिलेर हाम्रा आदरणीय जीवन बान्तवाज्यू, जो एक वरिष्ठ साहित्यकार हुनुहुन्छ अनि किरण कुमार राईका दाजु पनि हुनुहुन्छ र उहाँका परिवारहरूसँग हामीले पुरस्कारको विषयमा हामीले बातचित गरेपछि उहाँहरूले यस वर्षदेखि बान्तवा अनि राई परिवारले यस वर्षदेखि किरण कुमार राई स्मृति पुरस्कार पनि प्रदान गर्न लागिरहेको छ।
सम्मान समारोहको मञ्चबाट किरण कुमार राई स्मृति पुरस्कार प्रदान गरिने भएको छ। र यो पुरस्कार, प्रथम पुरस्कार यस वर्ष युवा सर्जकहरूलाई प्रेरणा र उत्साह प्रदान गर्दै दिनुभएको छ उहाँहरूले। र यसै मञ्चबाट हामीले यो पुरस्कारको आधिकारिक घोषणा पनि गरिरहेका छौँ र यस पुरस्कारमा अङ्गवस्त्र, नगद राशि साथै स्मृति चिन्हहरूद्वारा उहाँलाई सम्मानित गरिनेछ। र यस वर्ष 2025 को प्रथम पुरस्कृत हुने सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, जसले आज पर्यन्त भारतीय नेपाली साहित्यमा जेटा सोफिया ग्रे अनि दार्जिलिङ भर्सेस दार्जिलिङ जस्ता गहन कृतिहरू दिएर हामीलाई समृद्ध तुल्याउनु भएको छ। उनै युवा सर्जकको यो जुन चाहिँ कृति रहेको छ जेटा सोफिया ग्रे, यसै कृतिलाई यस वर्षको किरण कुमार राई स्मृति पुरस्कार प्रदान गरिने भएको छ अनि स्रष्टा हुनुहुन्छ विशाल विश्वकर्मा। र यहाँलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिँदै यहाँको लेखन निरन्तर रहोस् भन्ने उहाँलाई शुभकामना पनि प्रदान गर्दै हाम्रो जुन चाहिँ संकल्प सम्मान मञ्चको यो पुरस्कार अनि सम्मानको घोषणा रहेको थियो, हामी यहाँ जति पनि उपस्थित भएका छौँ हामी सबैको तर्फबाट उक्त दिन 17 सेप्टेम्बर 2025 को दिन सबैलाई हामी यहाँलाई निम्तो गर्दै अन्त्यमा यो जुन चाहिँ प्रेस भेलाको अन्तिम चरणमा हाम्रा संकल्प सम्मान मञ्चका हाम्रा आदरणीय पप्पु लामा सरलाई कार्यक्रमको विषयमा अन्तिम आफ्नो मन्तव्य राखिदिने निवेदन गर्दछु।
नमस्कार, फेरि पनि तपाईँहरू समक्ष एक दुई शब्द बोल्न गइरहेको छु। आगामी 17 सेप्टेम्बर 2025 को दिन हुन गइरहेको संकल्प सम्मान मञ्चको छैटौँ सम्मान समारोहमा सम्पूर्ण साहित्यिक क्षेत्रबाट होस्, चाहे यता कवि, कवयित्री कुनै पनि क्षेत्रबाट हुनुहुन्छ, तपाईँहरू त्यस दिन सबै भेला भइदिन हुन हामी सम्पूर्ण संकल्प सम्मान मञ्चको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछौँ। धन्यवाद।